कुनै पनि लोकतान्त्रिक सरकारले 12 घण्टाको अल्टिमेटम दिएर यसरी कुनै सहरलाई तहस नहस गर्ने कुरा ठिक होइन। एउटा सूचना निकालेर त्यो सूचना निकालेपछि 10-15 दिनको टाइम दिएर त्यो भित्रमा घर खाली नगर्या भए, पसल खाली नगर्या भए रातारात सारा सामान यहाँका व्यापारीहरूले 50%, 60%, 70% डिस्काउन्ट गरेर बिक्री गरे। मान्छेले आफ्नो सामान पनि निकाल्न सकेका छैनन्। र त्रिभुवन राजपथ 25 गजको मात्रै हो। त्यति बेला गभर्मेन्टले जुन निर्णय गरेको छ त्रिभुवन राजपथ त्यो 25 गज हो, 25 गज हो। र हेटौडामा पनि 25 गजै तोडेको छ। यहाँ 25 मिटर तोड्नुको कुनै तुक छैन। यहाँ त 15 मिटरले सहर फराकिलो हुन्थ्यो। त्यसकारण यो सभ्य र लोकतान्त्रिक सरकारको खिलाफ हुने गरी काम सरकारले गरेको छ। जो जो यसमा संलग्न छन् ती व्यक्तिहरूले मानवताको संवेदनशीलताको अलिकति पनि विचार नगरेर 10 घण्टा 12 घण्टाको टाइम दिएर जसरी बजार तोडफोड गरेका छन्, 100 रुपियाँ भन्दा बढीको बोर्डरबाट सामान आउन सकिरहेको छैन। वीरगञ्ज पुरै सहर तहस नहस भयो। अब मान्छेले खरिदारी गर्न कहाँ जाने हुन्? त्यसकारण यो सरासर गलत छ, अन्याय हो, अन्याय भइरहेको छ। कोही एकजना बोल्न तयार छैन। यहाँका जनप्रतिनिधिहरू, नवनिर्वाचित जनप्रतिनिधिहरूले ध्यान दिनुपर्ने थियो। सरकारसँग कुरा गरेर केही समय दिएर हेटौडामा जति टुटेको छ त्यति मात्रै यहाँ तोड्ने प्रयास गरेको भए त्यो राम्रो हुन्थ्यो। म यसको घोर भर्त्सना गर्दछु।
यो चाहिँ तपाईँको एक खालको इन्डिभिजुअल कुरा हो। संस्थागत रूपमा केही पहल कदमी लिने तपाईँहरूको तयारी छ?
होइन, यो मेरो व्यक्तिगत कुरा हो। संस्थागत रूपमा हुँदै गर्छ। व्यक्तिगत रूपमा पनि त कुनै अन्यायको विरोध गर्न पाइन्छ नि। धन्यवाद।
हेल्थी रहने का एक ही रास्ता, Thawe Maiya Foods Industries Private Limited.